हेलो साथीहरू, के छ खबर? सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। म चाहिँ आइसकेँ नयाँ भिडियोको साथमा होइन। भिडियो चाहिँ मैले धेरै पछि यसरी खिचेछु। अस्ति चाहिँ बर्थडेमा यसो जे पायो त्यही बनाएर हालेको थिएँ। आज नि यसो हामी बाहिर म डुल्न हिँडेको अवस्था छ। हिँडेको पसिनै पसिना भइसकेको छौँ। हाम्रो ब्याकग्राउन्ड हेर्नुभयो भने खतरा छ। खासमा चाहिँ हामी के काम लिने थियौँ, त्यो काम भएन। अनि हामी लखर लखर मम्मीको अफिस हिँडेको अवस्था छ हो। अनुहार त केही देखिएन, पछाडि घाम परेर हो कि के भएर हो। अनि हामी भर्याङ चढ्दैछौँ। हाम्रो कान्तिपुर भन्न आयो यार, किर्तिपुरको चाहिँ यहाँ प्रगति हुँदैछ पुरै खतरा खतरा। यस्तो
यो त पहिला पनि भएको
यो भर्याङ थिएन नि ब्रो, यस्तो देखिन्छ।
यो
अब क्यामेरा त्यस्तो राम्रो त छैन, त्यो पनि काम चलाउ अवस्था छ। धौ भएको अवस्था छ, पसिना आयो यार। धेरै पछि पनि हिँडेर होला, आस पसिना आयो। यसलाई हेर्नु अनुहार मेरो बाबु धौ भयो।
सुलक
रिस्य महा रिस्य, ल्यापटप हेर्न नपाएर लिएर हिँड्यो भनेर। आयो त्यो भाइलाई एउटा किताब, भाइलाई किताब दिन्थेँ, किताब दिएर आएको हो। अनि यहाँ यस्तो हेर्नुहोस्, यहाँ यस्तो तलको भर्याङ चढेर आएको छौँ घाम भएर। यहाँ माथि चाहिँ खतरा खतरा मन्दिर पनि छ हाम्रो मम्मीको अफिसतिर। अनि एउटा भ्लग बनाइहालौँ न त भनेर हो। यहाँ के हो बायो इन्जिनियरिङ के के भन्छ क्या र, पढ्ने बेलामा त पढ्यो, अहिले बिर्सिसक्यो। यतातिर गाँजा साँजा पनि छ।
खै कता छ त्यो कहाँ छ?
यिनी त्यो गाँजाको बुटो त अनि
त्यो हो, त्यसो ठुलो होला।
यो के लामो लामो पात छ नि,
हेर्नु
पाक
हेर्नु हेर्नु मात्र हेर्नु।
बेर होला अहिले। हेर्नुहोस् है, म ब्याक क्यामेरा देखाउँछु यहाँ कति लामो भर्याङ चढेर आयौँ। उहाँबाट हामी आएको त पारी डाँडाबाटै हो। पारी डाँडाबाट पारो कलङ्की हाम्रो नैकापको डाँडादेखि कान्तिपुर, ए कान्तिपुर भन्न आउँछ कि सधैँ, किर्तिपुरको डाँडो यहाँ माथि मन्दिरतिर यसरी आयौँ। जाँदाखेरि हामी झुलुङ्गेको पुल पनि जान्छौँ। होइन यसो राम्रो
गाँजा जस्तो छैन त यो।
एमा हेर त अझै भर्याङ कुन बाटो लिएर आइसे,
मलाई के थाहा अब, तैँले पो भन्यो त कता हो भनेर।
यत्रो छ यार। छ्या, हामी उल्टो बाटो आयो जस्तो छ। ल एकछिन मम्मीसँग भेट भएपछि भेटौँला। रिसिया त्यसै पुड्को। हामी चाहिँ हराएको अवस्था छ।
म भनिराखु त यहाँ छ भनेर बाटो कस्तो
के होइन, यसलाई त केही थाहा छैन, नाटक गरेर मलाई चुप।
भ्युज दिनु खोजे होइन यसले।
यहाँ हेर्नु यसलाई, चोरलाई उल्टो बाटो ल्याएर थाकेँ यार म त लास्ट। होइन त यो पसिना आज ए झन् सनस्क्रिन लाएर आएको। यहाँ चाहिँ किर्तिपुरको डाँडो हो। कुकुर हामी चप्पलमा कहाँदेखि कहाँ पुगिसक्यौँ। हामी चाहिँ आइसक्यो भन्छ र हो कि नै थाहा छैन होला। म चाहिँ जान्न, अहिले जाने भने मम्मीले मार्नुहुन्छ।
हुन्न यार, गाँजाको प्याकेट
बाटो बिर्सिएर रहेछ, थाहा रहन्छ यसलाई। यत्तिकै ल्याउनु भने माथि बनाइन भर्खर हिँड तल ढाका
कता हो अब? रुक्न सोधौँ।
हेर्ने अनुहार, यही अनुहारको हेर्ने यो आइज क्या, तलै झर्ने त होला नि मम्मी त।
होइन होइन, माथि यता यतातिर। अब यहाँबाट कता झरिन्छ थाहा नै छैन।
अब सिधै उतै जाने हो कि उतैतिर हिँड्ने। अब भेट भयो हुन्छ भयो भने मम्मीको बिदा भएर निस्किसक्नु भयो होला। हामी हराएको अवस्था छ। यस्तै हो केटाकेटीको भाउ त मलाई हिँडेपछि। म फेरि त यो एरियामा त्यति नआएको थाहा पनि छैन। एक्लै भए त म लखर लखर हिँडेर जहाँ पनि पुग्थेँ। ओहो यस्तो घाम पर्दाखेरि त राम्रो देखिँदैछु त म, टल्केको सनस्क्रिन लाएर। यसले सनस्क्रिन लगाएँ नि, कालो भयो त्यही भएर। अब मम्मीसँग भेट भएपछि भेटौँला। कति अँध्यारो देखिने, ब्याक क्यामेरा एउटो राम्रो छैन क्या मेरो खासमा भन्ने। अनि मान्छे त ठिकै देखिन्छ, ब्याकग्राउन्ड एउटो राम्रो देखिन्न। सरलाई बाटो थाहा रहन्छ हेर्नुहोस्, गोल गोल घुमाएको घुमाइ छ। ए भगवान्,
अब यहाँबाट
यो बाटो थाहा छैन भने भर्खर
माथि जाने भने हो कि?
पागल जस्तो।
यहाँबाट चाहिँ तल गइन्छ।
कहाँ तल?
तल।
होला नि।
यहीँ हो कि अब त्यो उतै गएर बस्नु न।
बाटो यसको अनुहार हेर्नु, बाटो बिर्सिया मान्छेको अनुहार। लास्टमा त्यत्रो भर्याङ चढ्यौँ होइन, लास्टमा हामी बाटोमै झऱ्यौँ। यस्तो केटाकेटी घर जाऊँ नि तिस।
मैले त घर जाऊँ भनेको थिएँ नि त।
मैले त अघि नै हामी अहिलेमा मस्त त्यो झुलुङ्गे पुलमा हावा खाएर बसिरहेको हुन्थ्यौँ रुखको। खुब मम्मीलाई फोन गरेर आउनु लाखौँ भन्छ आफै। यहाँ चाहिँ अब जस अलिअलि राम्रो राम्रो मन्दिर चाहिँ हेर्नु पाइयो, अरू भने त्यस्तै हो। म आएको थिइनँ, म मन्दिर देखाउँछु अब। नचढ, पाप लाग्दैन, खुट्टाले टेक्छन्।
टेक्ने यिनै छाला खोल्छ यार।
त्यो जुत्ता लाएर आउनुपर्ने रहेछ क्या, यत्रो हिँडिन्छ अनि थाहै भएन।
हुन्न।
भजन पनि भइरहेको रहेछ हौ माथि।
यताबाट।
कहाँ यताबाट? यहाँबाट झर्ने ठाउँ छैन।
यहाँबाट छ त।
ऐना पनि रहेछ। Hello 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 hello, कता जाने? कति राम्रो देखिन्छ नि आए। यो डाँकाको अनुहार हेर्नु, राम्ररी हेर्नु, यसलाई अझै पनि थाहा छैन कहाँ जाने हो भन्ने। योसँग यस्तै हिँड्ने भने आज घर पुगिनँ, मैले थाहा पाइसकेँ।
यहाँबाट अब।
ए भगवान्, गाडी जाने बाटो त आइसक्यो, कहाँनिर रहेछ र? लास्टमा घुमाई घुमाई मम्मीको अफिस पुगेन, हामी डाइरेक्ट झुलुङ्गे पुल आयौँ। यहाँबाट त्यस्तो राम्रो देखिन्छ, के गर्नु। आछ्यौँ गर्न अझै डाँका। आफू गएको ठाउँ पनि थाहा। यहाँबाट तल जाने भने कहाँ गइन्छ होला कि?
यहाँ खोला।
अब
नबस्न।
भयो, हामी पुरै रुखै रुखको बिचमा आएर बस्यौँ।
हिँड।
उहाँ तल गएर बस्नु भने मान्दैन,
धन्न यहाँ समातेर।
तर मम्मी आउने चाहिँ कुन बाटो हो थाहा छैन। लास्टमा उहाँ गयो, टुप्लो टुप्लो हिँडेर ऊ त्यो बाटोमा देखियो अरे क्या मम्मी त।
त्यहाँ त आउनु त्यो धेरै लामो होइन त, त्यो बाटो त्यति लामो किन छ?
यस्तो भयो, त्यो गाडी जाने बाटो लामै भयो। ओहो, अँध्यारो पो भयो त। रुखै रुख छ गाइजहरू यहाँ चाहिँ। थाकेर लोत थाक्यो आज।
बाघ आउँछ नि थाहा यहाँ।
खासमा छतमा हिँड्न नपरोस् भनेर चाहिँ म यता इभिनिङ वाक भनेर हिँड्न खोजेको थिएँ, के गर्नु भर्याङै भर्याङ चढाइदियो आज पहिलो दिनमै त्यस्तो। अब यो भोलि लास्ट होइन, भोलि त जान्छस्, पर्सि तेरो मन्डेबाट कलेज। अब त उसबाट हाम्रो त म त अब एक्लै एक्लै हिँड्नुपर्छ, छतमा हिँड्छु म त धेरै जसो। अब हामी
5-5 बजी उठ्नुपर्छ यार अब त।
वा मेरो भाइ मर्निङ क्लास लिएछिन्, बिहान 5 बजी उठ्छिन्।
डे लिनु पर्ने है साँच्चै, डे लिनु पर्ने हुन त डे सोच्दा फेरि पनि कस्तो गाह्रो पर्छ।
डे त 5 बजी बिदा भएर घर आउँदा 7 बज्छ। आराम गर्ने कति बेला, बिहान यसरी उठ्नुहुन्न हजुर,
के भयो त? तर होमवर्क चाहिँ कति बेला गर्छन् होला 7 बजी आएर?
बिहान उठ्छन् नि कि राति ढिला सुत्छन्, बिहान ढिला उठ्छन्। यताबाट त कहाँ जान पाइन्छ र, यताबाट जाने, यता पख्नु म यहाँ देखाउँछु हजुरहरूलाई।
यहाँबाट
रुखै रुख छ यहाँ काठमाडौँतिर, रुखै रुख भनेको एरिया यही नै हो, अरू ठाउँ छैन। सब काटकुट पारेर घर बनायो, च्याट्ट परेको छ।
कस्तो सही
त्यही हामी बाल हामी डराउँछौँ पाक्यो। अश्विन,
के मम्मीले
यो चाहिँ हाम्रो झुलुङ्गे पालको यो चाहिँ किर्तिपुर एरिया भयो।
दिदीको साथी एउटा दुईटा तिन चार पाँच।
चुप्लाग, एउटा मेरो यो साथी हो। अनि यहाँ यो चाहिँ किर्तिपुर भयो। अनि यो झुलुङ्गे पुलको उता चाहिँ हाम्रो कलङ्की पर्छ। अनि चाहिँ ठ्याक्कै यो जोड्ने ठाउँ छ क्या। अनि नत्र उहाँ दुईवटा तिनवटा गाडी फेर्न पर्छ गाडीमा आउने भने।
हिँड्ने हो भने चाहिँ ट्याक्कै एउटा झुलुङ्गे पुल पार गर्ने हो भने ट्याक्क पुगिन्छ। हाम्रो यति रिसिया मसँग भयो। यो अघि भनेको थिएँ म, यो किर्तिपुर, उ त्यो पारी चाहिँ उ भयो।
किन हल्लिरहेको?
यो कस्तो हल्ला आएको हो मान्छेहरू, मोबाइल नखसोस् अरू भने त्यस्तै हो। यहाँ चाहिँ यस्तो ओए त नहल्ला भने है। तल यस्तो ठुलो पानी पनि आएर चाहिँ त्यहाँदेखि तल अर्को मन्दिर बनाएछन् है, खतरा त देखिन्छ। म त पहिला डर लाग्थ्यो हो यहाँ आउन, पहिलोपटक आउँदा त म त बाउ म त जान्न भनेको थिएँ। यस्तो छ फोटो देखाऊ, डर लाग्यो यार।
कता जाने? हर्ष पानी जस्तो नभन न।
के भनिस् तैँले भर्खर?
यता पानी पर्छ।
यसले मलाई के भने म खसेँ के हुन्न अरे, यसले फोन खस्यो भने के त फोन खस्छ अरे।
होइन होइन, उल्टो भनेको मैले। आइफोन भए पनि हो।
मम्मी चाहिँ त्यहाँ उता पर मान्छेको बिचमा हराउनु भयो, टुप्लुक टुप्लुक गर्दै आउनु। ह आइफोन त हो, घर खसेपछि त बर्बाद हुन्छ। अपुड्को यता हेर्नु। हामी चाहिँ घर आयौँ होइन, त्यो यताउति यताउति गफ गर्दै मम्मीसँग गफ गर्दै यताउति गर्दा गर्दै आउँदा आउँदै त बाटोमा भिडियो पनि बनाउनु भएन, आधी अधुरो भिडियो भयो होइन। त्यो मम्मी भेटेसम्म बनाएँ, अनि त्यहाँपछि चाहिँ गफ गर्दै आउँदा बिर्सेछु बनाउने। यति भन्दा भन्दै म चाहिँ बिदा लिनु पर्ला होइन। अब के के छ कसैको छु सब बत्ल्याङ बुत्लुङ हालिदिन्छु होइन, जे जस्तो छ त्यही छ। ल bye bye, take care, subscribe गरिदिनु होला। मेरो टाउको कति ठुलो देखिया होला है त। Bye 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 bye, take care guys साथीहरू।